नमस्कार सर।
सत साहेब।
के नाम होला हजुरको?
पराम भण्डारी छेत्री दास, इन्जिनियर।
घर कता पर्यो हजुरको?
घर जन्मिएको काभ्रे, बसाइ काठमाडौँ 50 वर्षदेखि।
के गर्नुहुन्छ हजुर?
म रिटायर एसोसिएट प्रोफेसर हो। 42 वर्ष 6 महिना पुल्चोक इन्जिनियरिङ टियुमा पढाएँ अनि रिटायर भएँ। अहिले कन्सल्ट्यान्टको रूपमा, डिजाइनरको रूपमा काम गर्दैछु र समाजसेवा।
सन्त रामपालजी महाराजजीसँग कहिले मन्त्र दीक्षा लिनुभयो त?
अब यो कबीर प्रकट दिवसमा 3 वर्ष पुग्छ।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा अगाडि कसको भक्ति गर्नुहुन्थ्यो?
हिन्दू धर्मको सबै देवीदेवताहरूकोमा मठ मन्दिरमा गइयो, काश्मीर से कन्याकुमारी तक, अब आसाम शिलाङदेखि राजस्थान साईबाबा ब्रह्मकुमारीको प्रोग्राममा चिफ गेस्ट गरेर कुनै पनि बाँकी थिएन। गणेश, शिव, पार्वती, अब एकादशी जे पनि गरिन्थ्यो, पशुपतिनाथको, शिवको, जम्मैको गरिन्थ्यो। अनि तर पुण्य आत्माको रूपमा भगत बनेर परमात्माको खोजीमा थिएँ म पहिलादेखि नै, सानैदेखि नै, 4 वर्षदेखि नै त्यो याद छ।
हजुरले आफ्नो पुर्खौँदेखि चलिआएको ब्रह्मा विष्णु महेशको भक्ति गर्नुहुँदो रहेछ, साथै शिवजीको पनि भक्ति गर्नुहुँदो रहेछ, साई बाबाको पनि भक्ति गर्नुहुँदो रहेछ। फेरि आफ्नो पुर्खादेखि चलिआएको ब्रह्मा विष्णु महेशको भक्ति त्यागेर किन र कसरी जानुभयो सन्त रामपालजी महाराजजीको शरणमा?
म गीता, बाइबल, कुरान सबै हेर्न थालेँ। अनिखेर म 10-12 वर्ष हुन्थ्यो, तर अब अरू सबै धर्ममा कन्फ्युजनै कन्फ्युजन, एउटा टोटल एन्सरै आउँदैन थियो। सृष्टिकर्ता यो परमात्मा परमेश्वर भगवानको हो, भगवान् राम, शिव, कृष्ण सबैको मृत्यु हुन्छ। अनि त्यही कुरा चाहिँ गीतामा पनि अर्जुनले कुरा गर्दाखेरि, कृष्ण र अर्जुनको संवाद हुँदाखेरि तिमीलाई थाहा छैन अर्जुन, तेरो मेरो हजारौँ जन्म भइसक्यो, मलाई थाहा तिमीलाई थाहा छैन भनेर सम्झेको। अनि त्यही कुरा चाहिँ परमात्मा को हो त त्यसो भए? वास्तवमा यो कन्फ्युजनै कन्फ्युजनको चाहिँ भण्डारमा हामी बाँचेका थियौँ। मेरो 67 वर्षको लाइफ चाहिँ नि त्यही कन्फ्युजन, जुनसुकै मन्दिरमा कुनै मस्त मन्दिर बाँकी छैन, पशुपतिदेखि दक्षिणकाली, मनोकामना, अब पलाञ्चोक भगवती, कुनै देवी देवता यहाँ मात्र होइन, इन्डियाको काश्मीरदेखि कन्याकुमारीसम्म हरेक ठाउँमा, ब्रह्मकुमारीदेखि आसाम शिलाङ कुनै दुर्गा माता भनौँ, शिव भनौँ, कुनै मठ मन्दिर बाँकी छैन, सबैमा गइयो, तीर्थको रूपमा गरियो। अब नुहाउँदाखेरि पनि हरहर गङ्गे भनियो। त्यो सबै कुरा गर्दाखेरि मनमा शान्ति थिएन, यो भगवान् हो भन्ने कुरा खोजी पाएको थिएन। तर त्यही सन्दर्भमा जाँदा जाँदा मलाई साथीहरूले भन्दाखेरि तिम्रो गुरुजी कहाँ हुनुहुन्छ भन्दाखेरि जेलमा, पहिला गुरुजीलाई छुटाउ अनि मात्रै भने पत्याइनँ। तर मैले डेली गीता हेर्न थालेँ, प्रवचनमा सुन्न थालेँ, परमात्माको रामपालजी महाराजबाट जुन चाहिँ हुम्लाले देखाएर देखाउन थाल्नुहुन्थ्यो सगरमाथा च्यानलमा, त्यो हेर्दै हेर्दै जाँदाखेरि महिना दिन हेरेपछि मलाई कौतूहल जाग्यो, यो पो सही रहेछ। गीता पल्टाएर हेरेँ, सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज भनेको छ, व्रजको जौ भनेको छ, त्यहाँ आऊ भनेको छ, सबै कुरा बनाएर खाएको, धर्मलाई पेसा अपनाएको। त्यस्तै कुराले अनि मलाई चाहिँ अनि बोलाएँ, एउटा सत्यराम कोइराला र रमेश साहबलाई बोलाएपछि आउनुहोस् भनेर बोलाएँ। अनि त्यसपछि ज्ञान चर्चा गरेर अनि त्यही दिन म त्यहाँ गएको। मलाई एक महिनापछि लिन लाउनु भयो, मिसेसलाई अगाडि लिन लगाएको। त्यहाँदेखि म रामपालजी महाराजको शरणमा कबीर परमेश्वरको चाहिँ फलोवर बनेर आएँ।
राम भण्डारीज्यू, हजुरले आफ्नो जीवनको करिब 42 वर्ष आफ्नो पुर्खौँदेखि चलिआएको ब्रह्मा विष्णु महेशको साधनामा बिताउनु भयो। त्यो 42 वर्षको साधनामा हजुरले के अनुभव गर्नुभयो र के लाभ प्राप्त गर्नुभयो?
अब यसमा हाम्रो यो रीतिरिवाज रिचुअल्समा जुन धर्ममा, हिन्दू धर्ममा अब कुनै पनि पुराण लाउँदा, भागवत लाउँदा, सप्ताह लाउँदा, पूजापाठ गर्दा, देवीलाई भाकल गर्दा, बोको चढाउँदा, यो केही चढाउँदाखेरि पुरो इच्छा पूर्ति भयो भनेर एउटा लहर मात्रै मान्छेको हुन्थ्यो, अन्धविश्वास हुन्थ्यो। तर त्यो खासै होइन, हामीले पूर्वजन्ममा राखेका कुराहरू प्राप्त हुने रहेछ, त्यो कुरा अहिले भर्खर ज्ञान हुँदैछ। तर अब देवी देवतालाई बोका चढाएर, बलि चढाएर पुरा भएको होइन, त्यो कुरो चाहिँ सत्यतामा आउँथ्यो। बोका बाख्राले म्या म्या गरेर नकाट नकाट मलाई नमार भएर हाम्रो छोराछोरी जस्तै गरी माया गर्नुपर्नेमा हामीले त्यसरी हिंसक भएका थियौँ, त्यो भ्रमको जिन्दगीमा बाँचेका थियौँ। तर त्यो सबै कुरा त्यागेर यता आउँदाखेरि चाहिँ सही मानेमा लेट आया, देर आया दुरुस्त आया। पहिला संसारमा यस्तो ठाउँमा कसरी जन्मियो होला, किन होला दीर्घ त्यो लागेको थियो। अहिले चाहिँ सही टाइममा सही समयमा तत्त्वदर्शी गुरु पाएको हुनाले वाह, यो बेलामा तलमाथि पऱ्यो भए त कति चुक्ने रहेछ, फेरि 84 जानुपर्छ भनी म पूर्ण विश्वासमा लागेको छु। त्यसैले गर्दा उहाँहरूबाट फाइदा छैन। पुरानो धर्मबाट जति साथीहरूलाई, जति पनि अनुयायीहरू छन्, ब्रह्मा विष्णु महेश्वर भक्तहरू छन्, देवीकाहरू सबै जुन धर्मावलम्बी बाइबलका फलोवर भनौँ अथवा कुरान फलोवर, कसैलाई पनि फाइदा छैन। मैले प्रोफेसनमा कमी करिब 36चोटि अमेरिका र 74 राष्ट्र मैले घुमेर लायन्स पनि गर्नु धेरै गरे हुनाले म यथार्थमा मलाई कुनै पनि स्वार्थ थिएन। तर परमात्मा पाइसकेपछि यसमा अविनाशी परमेश्वरको फलोवर लाग्दाखेरि चाहिँ चरमानन्द परमानन्द हुन्छ, तर मर्यादामा रहनुपर्ने रहेछ। त्यसैले मलाई विगतमा कुनै भौतिक लाभ, कुनै आर्थिक लाभ, कुनै मानसिक, दैविक, आध्यात्मिक कुनै पनि लाभ भएन, तर खोजी तडपिएकै थिएँ। अब परमात्मा आएपछि सबै कुराको लाभ हुन्छ।
हजुरले 42 वर्षदेखि जुन साधना गर्नुभएको थियो ब्रह्मा विष्णु महेशको आफ्नो पुर्खौँदेखि चलिआएको भक्ति साधना, त्यस्तो के चाहिँ लाभ सन्त रामपालजी महाराजजीले दिनुभयो जुन हजुरले आफ्नो ब्रह्मा विष्णु महेशको भक्ति गर्दा 42 वर्षको साधनाले प्राप्त गर्न सक्नुभएको थिएन?
एक्चुअली 42 वर्ष होइन, म त 70 वर्ष लागेँ। अब करिब 4 वर्षदेखि मलाई कुरा थाहा छ। शनिबार शनिबार देवीको मन्दिर जान्थेँ। बाल्यकालमा हाम्रै काली देवी हुनुहुन्थ्यो। त्यसपछि पलाञ्चो भगवती, मनोकामना, दक्षिण काली सबै बोका चढाएर सधैँ भाकल गरिन्थ्यो। गणेश, कार्य विनायक, सिद्धि विनायक, रक्त विनायक, चन्द्र विनायक, सूर्य विनायक सबै विनायक गइन्थ्यो। पशुपतिमा गएर स्वर भाँसिएको थियो, त्यहाँ पनि पूजा गरिन्थ्यो। सबै हुँदाखेरि त्यो हामीलाई क्षणिक भान हुन्थ्यो। तर यहाँ रामपालजी महाराजकोमा आइसकेपछि अब लाभ भन्ने कुरा गर्दाखेरि म बसेर त्यो श्राद्ध गर्दाखेरि पूजा गर्दा सत्यनारायण पूजा लाउँदाखेरि 1 घन्टा बस्नु त पऱ्यो, 10 मिनट बस्नु सक्दैन थिएँ। अनि मलाई ढाडको पीडा हुन्थ्यो। अहिले म सुबहका नित्य नियम गर्दाखेरि करिब 45-47 मिनट 1 घन्टै बस्नुपर्छ, आरामले बस्न सकिन्छ। त्यो एउटा मैले आशै नगरेको चिज लाभ हो। त्यसै गरी अर्को कुरा अहिले भर्खरै मात्रै डाक्टर ऋषि कुमार काफ्लेले यो जचाउनु भएर मलाई थरोली जचाउनखेरि त्यसमा चाहिँ मेरो प्रोस्टेट बढेको आउट अफ 100 भएको त्यो सबै कुरा देखाइसकेपछि तपाईँ दिल्ली जानुहोस्, अपरेसन गर्नुहोस्, यसरी 1500 लाख आइसी जान्छ भनेको थियो। मैले भने डाक्टर नमरेको छ छैन, अनिखेर ग्यारेन्टी छ छैन, किन जाने, परमात्मालाई म अर्जी लगाउँछु भइहाल्छ भनेको थिएँ। जय बन्दी छोड्की भएर परमात्मालाई सम्झेँ, गुरुलाई सम्झेँ। अनि त्यसपछि फेरि हप्ता दिनपछि जाँदाखेरि त्यो 100 भएको 6मा आयो र फेरि अब औषधि चाहिँ बरु खाइदिउँ परमात्माले बनाएको भएर मैले आश्रमतिर सोधेँ, सोद्धाखेरि औषधि खाएँ, खाँदाखेरि पनि त्यो पनि अब लेस देन 4मा आएको छ। त्यसकारण अब अपरेसनै गरेको भए पनि तपाईँले त्यसमा शारीरिक पीडा, मानसिक यातना सबै भएर पारिवारिक पीडा सबै हुन्छ, मान्छे आत्तिहाल्छन्। यसमा परमात्मा लाग्दाखेरि आत्तिनु पर्दैन, नरोस हुनु पर्दैन, कुनै दुःख पिर केही नै हुँदैन। तपाईँलाई भित्र मनदेखि नै अठोट एउटा बल मिल्छ, आत्मीय बल मिल्छ। मन नै कालो भन्ने कुरा विश्वास हुन्छ। त्यसकारण त्यस्तो आनन्द प्राप्ति हुने यो संसारमा जगतमा बसेका सम्पूर्ण प्राणी जतिले विद्वान होस्, डाक्टर होस्, लयर होस्, इन्जिनियर होस्, म आफै साइन्स पढेको मान्छे, अब इन्जिनियरिङमा 42 वर्ष 6 महिना मैले पढाएको पुल्चोक क्याम्पसमा। म त अब सातौँ दशक पासमा रन गर्दैछु भनौँ न। त्यो भएको हुनाले मलाई देखेका सम्पूर्ण मेरा साथीहरूलाई पुस्तक सेवा गर्दा होस्, उनीहरूसँग ज्ञान गर्दा भण्डारीजी तपाईँ यस्तो एक्टिभ अहिले पनि किन 18 घन्टा काम गर्छु म अहिले पनि। त्यसकारण मलाई थकाइ लाग्दैन, निन्द्रा लाग्दैन, भोक लाग्दैन, आनन्दसँग हिँडिन्छ, ढुक्कसँग, कुनै कुराको सङ्कोच छैन, चाहे जेसुकै होस्। त्यसले गर्दाखेरि म जन्मेको काभ्रे हो, यहाँ बसेको 50 वर्ष भयो। अब मैले पढाएका विद्यार्थी धेरै मन्त्री छन्, सचिव छन्, रिटायर छन्, सब छन्। एकचोटि घर बनाउँदैछु का आश्रम, यहाँ सरहरू पनि धेरै जानुभयो, योहरू पनि जानुभएको छ। त्यो गर्ने क्रममा आज जस्तै पेमेन्ट दिनुपर्छ यसलाई 72,000 रुपियाँ, एराउन्ड 10 मिनट बाँकी रहेछ बन्द हुनलाई। अनि मैले तिर्नुपर्ने त्यो ब्याङ्क बन्द हुनुभयो। अनि चाबेलको केएल टावरबाट आउँदाखेरि ब्याङ्क बन्द भइसक्यो। अब हिँड्दै हिँड्दै आएँ, गोपीकृष्ण हलनेर आइपुग्दाखेरि अब होइन भोलि गर्नुहोस् भन्छ, होइन त्यो दिन्छु भनिसकेको चाहिँ त्यहाँबाट हिँडेर अब तपाईँको विशाल नगर, कमल पोखरी, टङ्गाल घुम्दै घुम्दै दरामा पुग्दा कति लाग्यो तपाईँ सोध्नुहोस्, पानी परेको छ। त्यो गएर ब्याङ्क बन्द भएको खोलेर मैले कुरा भन्दाखेरि तिरेर 2:10 मात्रै भएछ, सबै भ्याएर पैसा तिर्मा वाउ परमात्मालाई पुकार चाहिँ पुकारेको थिएँ, मैले भनेको थिएँ परमात्मा परमेश्वर त्यो बिचराको अथवा त्यसको झुटो हुन्छ परमात्मा सुरु सुरुमै थियो, त्यो 3 वर्ष करिबको लागेको 2-4 महिना मात्रै भएको थियो, सतनाम पनि ल्याएको थिइनँ, तर पुग्दो रहेछ। त्यसकारण चाहिँ तपाईँले यो रुङ्गेमा भन्नुपर्छ परमात्माले रुङ्गेमा पाउने कुरा आश नगरिकन मोक्षतिर लाग्ने हो भने कतिपय मान्छेले मोक्ष दिनुलाई अनेक कुरा गर्छन्, एउटा ध्यान, ज्ञान, योग, तपस्या अरू दुनियाँ गर्छन्, त्यो सबै केही गर्नै पर्दैन, मात्रै मर्यादामा रहेर प्रथम नामदेखि अनि अब सार नामको त लिएकै छैन, त्यो पाउनेसम्म गरियो भनेदेखि मर्यादा रह्यो भने 100% ग्यारेन्टीका साथ मोक्ष पनि प्राप्ति हुन्छ र यो लोकमा पाउने सम्पूर्ण सुख एज ए ह्युमन बिङ पाइन्छ।
हजुरले परमात्मा भनेर कसलाई सम्बोधन गर्दै हुनुहुन्छ?
परमात्मा परमेश्वर एउटै हुनुहुन्छ, जो कबीर परमेश्वर, जुन चाहिँ नि यो 600 वर्ष अगाडि आउनुभयो र उहाँले देखाइसक्नुभएको थियो कुनै जातीयता हुँदैन, कुनै धन सम्पत्ति चाहिँदैन, गरिब से गरिबमा परिवारहरूलाई पनि सेवा गर्न सकिन्छ भनेर विश्वलाई देखाइदिनु भएको छ। त्यो कुरा होइन धनीले ब्राह्मण कुलमा जातीयताले भन्ने कुरालाई पनि शङ्का निवारण गर्नलाई अति परिश्रम गरेर देखाएर जानुभएको छ। परमात्मा परमेश्वर भनेको कबीर मात्रै, परम ब्रह्म पूर्ण ब्रह्म भनेको कबीर साहेब मात्रै हुनुहुन्छ। उहाँ परमात्मा परमेश्वर हो। उहाँको अब रामपालजी महाराजमा उहाँकै आत्मा आएर बसेको हुनाले रामपालजी महाराज नै परमात्मा कबीरको रूपमा आउनुभयो। हम नहीं आएंगे तो हमारा प्रतिनिधि भेजेंगे भनेको थियो, प्रतिनिधिको रूपमा आउनुभएको छ। त्यसकारण कन्फ्युजन नभइकन गुरु पनि उहाँ नै, परमात्मा पनि उहाँ नै, परमात्मा परमेश्वर सतलोकबाट आउनुभएको। त्यसकारण अहिले रामपालजी महाराज हुनुहुन्छ गुरु, तत्त्वदर्शी गुरु र परमात्मा परमेश्वर कबीर साहेब हुनुहुन्छ।
र अन्तमा टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजलाई सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिँदा कति शुल्क बुझाउनु पर्छ र कसरी मन्त्र दीक्षा लिन सकिन्छ यसको जानकारी गराइदिनुहोस् न।
अब जगतमा आउँदाखेरि 5100 तिरेर पशुपतिमा पूजा गरिन्थ्यो, अनि टिका पाइन्थ्यो, प्रसाद पाइन्थ्यो, मिठाई सबै हुन्थ्यो, मन्त्री हुन्छ भनेर धाप दिनुहुन्थ्यो मूल पुरोहितले। सबैतिर काहीँ पनि बिना पैसा साईबाबा होस् काहीँ हो धेरै ठाउँ तिर्नुपर्छ मन्त्रदान दिन चाहिँ। तर परमात्माकोमा पुग्दाखेरि यो पैसै नतिरिकन सित्तैमा मन्त्रदान दिनुहुन्छ र त्यसलाई फलोअप गर्न जानुपर्छ। 4 महिनापछि फेरि सतनाम प्राप्ति हुन्छ, त्यहाँ कुनै खर्चै हुँदैन। यहाँदेखि दिल्ली जाँदाखेरि आफू प्लेनमा जाऊ ट्रेनमा जाऊ त्यो खर्च हो, खाना बस्नु सबै फ्री दिएको छ। सबैबाट सुनेको छु मैले, वाह लाखौँ मान्छेले खाँदाखेरि पनि हराउने पनि केही छैन। सच्चा भगतजी बोल्ने चाल्ने व्यवहार त्यहाँ चाहिँ ड्रास्टिक चेन्ज छ, रियल ह्युमन बिइङको अर्थ त्यहाँ बुझिन्छ। त्यसैले यहाँ पैसाको काहीँ केही नै गर्नु पर्दैन, कसैले केही पैसा पनि तिर्नु पर्दैन। यो काहीँ कसैले सुनाउँछ भने भ्रम हो। यहाँ पैसा भन्ने कुरा आवश्यक छैन, मात्रै भित्र मनदेखि नै वचन कर्मले व्यवहारमा परमात्मासँग चाहिँ रियल भक्तको रूपमा आउनुपर्छ। त्यति मात्रै कुरा हो। चट्याङ पर्दाखेरि काँसको कचौरालाई जसरी एट्याक गर्छ, परमात्माले हामीलाई पनि आत्मामा जोड्यौँ भने सधैँभरि आत्मा जीवात्मालाई परमात्मासँग लिङ्क गर्यो भने फाइदै फाइदा र अन्त्यमा मोक्ष निश्चित छ। अब यो लिने क्रममा पनि जसरी इन्डियामा टेलिभिजनमा नै छ, हाम्रो नेपालमा पनि बिहान 5:55देखि 6:55सम्म सगरमाथा, दिउँसो एबिसी टिभी टुडे र बेलुका पनि बिहान सबैमा आउँछ। त्यो आउने क्रममा तल फोन नम्बरसहित नेपालका टिभी च्यानलहरूमा दिइन्छ। नेपालका सम्पूर्ण आश्रम 28-30वटा कतिवटा भइसके बढ्दैछन्। त्यो सम्पूर्ण नामदान केन्द्रमा गएर निःशुल्क रूपमा चाहिँ नाम लिन सकिन्छ।
धन्यवाद।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर एसएमएस गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।